तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ जुन केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
तपाईँ दुर्गा प्रसाईको खास मान्छे
सम्पूर्ण मिडियालाई खासै भन्नु पर्यो,
भेटेर आउनुभयो, के छ दुर्गा प्रसाईको अपडेट?
एकदम भेटेर। वास्तवमा दुर्गा प्रसाईलाई जसले भेटेर आउँछ र दुर्गा प्रसाईसँग दुई चार कुरा जसले गर्छ उसलाई मात्रै थाहा हुन्छ कि दुर्गा प्रसाई कस्तो व्यक्ति हो, कस्तो मान्छे हो। तर बजारमा तपाईँले जति पनि हल्ला सुन्नु भइरहेछ दुर्गा प्रसाईको खेदो गर्ने, खुट्टा तान्ने, विरोध गर्ने, विभिन्न तरिकाको आरोप लगाउने, लालछना लगाउने, यस्ता यस्ता कुराहरूले चाहिँ दुर्गा प्रसाईको एउटा बाल पनि बाँका भएको छैन। तर एउटा कुरा के म उहाँलाई भन्न चाहन्छु कि एकचोटि तपाईँ विरोध गर्दै हुनुहुन्छ भने एकचोटि दुर्गा प्रसाईको अगाडि गएर तपाईँ विरोध गरेर हेर्नुहोस्, अनि हामी तपाईँलाई मान्छु हो तपाईँ साँच्चीको एउटा विरोध गर्ने एउटा मानव हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ भनेर हामी त्यतिखेर तपाईँलाई सम्झिन्छौँ। तर वास्तवमा भने जति पनि दुर्गा प्रसाईको खेदो गर्ने, विरोध गर्ने, लालछना लगाउने, त्यो दुर्गा प्रसाईबाट 100 कोस टाढो रहेर मात्रै विरोध गरिरहेछ। अगर दुर्गा प्रसाईको विरोध गर्ने मान्छेले दुर्गा प्रसाईको अगाडि फेस टु फेस अगाडि उभिएर हेरोस्, अनि दुर्गा प्रसाईसँग एक शब्द बोल्दाखेरि दुर्गा प्रसाईको विरोध होइन, दुर्गा प्रसाईको जय जयकार गर्छ त्यस्ता विरोधीहरूले पनि।
के छ दुर्गा प्रसाई त्यस्तो जादु? दुर्गा प्रसाई बाघ हो, दुर्गा प्रसाई सिंह हो, अगाडि बसेर हेर्न सक्दैन, त्यस्तो के खतरा, के मिसाइल हो, के छ भन्नुहोस्?
बाघ, चितुवा, खतरा भनेको त यस्ता अपराधीदेखि डराउनु पर्छ मानवहरू।
अनि दुर्गा प्रसाईको अगाडि फेस टु फेस हेर्न सक्दैन, दुर्गा प्रसाईको आँखामा आँखामा जुदाउन सक्दैन भन्नुभयो नि तपाईँले, के छ त्यस्तो?
दुर्गा प्रसाई त एउटा मानव, मैले भनेको अर्थ के भने दुर्गा प्रसाईको अगाडि उभिएर हेर विरोधी गर्ने मान्छेहरू, विरोध गर्ने मान्छे दुर्गा प्रसाईको अगाडि उभिँदाखेरि दुर्गा प्रसाईको जय जयकार गर्छ, त्यो पो भनेको मैले
होइन, दुर्गा प्रसाई दैचिउरे भन्छन्, होइन, दैचिउरे हो, स्थिर नभएको मान्छे, अस्थिर रहने व्यक्ति हो कि होइन?
हो। तपाईँले दैचुरे भनेर भन्छ,
दैचिउरे हो कि होइन दुर्गा प्रसाई?
दुर्गा प्रसाई कहिले पनि दैचुरे कुरा गर्दैन, उसले जे देखेको छ त्यही सत्य बोल्छ उहाँले।
दैचिउरे होइन। तपाईँले एक दुई उदाहरण पेश गरौँ।
भन्नुहोस्,
हिजोको दिनमा नेकपा माओवादी केन्द्रको कार्यकर्ता थियो कि थिएन दुर्गा प्रसाई? थियो कि थिएन?
थियो थियो, केन्द्रीय सदस्य थियो,
थियो, थियो। त्यस पछाडि नेकपा एमालेमा आएर केन्द्रीय सदस्य भएको हो कि होइन?
हो, सही हो,
त्यस पछाडि तपाईँको दुर्गा प्रसाई राजावादी बनेको हो कि होइन?
हो,
हिजोको दिनमा दुर्गा प्रसाई, पुष्पकमल दाहाल प्रचण्ड अनि केपी ओली एउटै टेबलमा बसेर काङ्ग्रेसको थालमा मासी चामलको भात खाँदै एउटै टेबलमा बसेर खाएको हो कि होइन?
चलो भात खाएको सही हो।
हो। भनेपछि आज फेरि त्यही केपी ओलीलाई सत्तो शराब गर्ने दुर्गा प्रसाई हो कि होइन?
अब म तपाईँलाई यस कुरामा जवाब दिन्छु, ठिक छ, यसको जवाब दिँदैछु म, हो कि होइन भन्नु अगाडि नै म तपाईँलाई जवाब दिन्छु।
हो कि होइन? होइन, हो कि यो त हो कि होइन? हो कि होइन? होइन, यो भन्नु न, यस किन हो कि होइन?
होइन, खाएको हो, दुर्गा प्रसाईले आफ्नो घरमा इन्भाइट गरेको हो, प्रचण्डलाई र केपी ओलीलाई गरेको हो।
होइन, खाएको पनि हो, खाएको पनि हो, त्यो ठिक छ, त्यो सार्वजनिक कुरा भइसकेको कुरो।
हजुर,
अहिले फेरि केपी ओलीको सत्तो शराब गर्छ गर्दैन?
सत्य शराब गर्छ, किन गर्छ?
गर्छ। भनेपछि सुन्नु, होइन, भनेपछि हेर्नु न, हिजोको दिनमा त्यही केपी ओलीलाई राजनेता भन्थ्यो, मेरो हजुरबा भन्थ्यो, हो कि होइन?
यसको कारण छ सर, कारण छ, भन्नुहोस्।
होइन, देशभक्ति नेता, राजनेता, मेरो हजुरबा भनेर पूजा गर्ने दुर्गा प्रसाईले आज त्यही केपी ओलीलाई सत्य शराब गर्छ। भनेपछि मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भने जस्तै यहाँ त त्यस्तै भइरहेछ त, हो कि होइन? त्यसलाई मान्नुहुन्छ? हिजोको दिनमा उहाँ नै, हिजोको दिनमा उहाँ नै हजुरबा, उहाँ नै राजनेता, उहाँ नै सर्वैसर्वा, आज चाहिँ उहाँ खत्तम, सकियो, खत्तमै भयो, खलासै भयो, यो पनि हुन्छ?
ठिक छ, हो, ठिक छ, ठिक छ।
दैजिउरे होइन?
तपाईँले दैचुरे दुर्गा प्रसाईलाई जसो एउटा भन्नु भइरहेछ, म यसको चाहिँ क्लियर गरिदिन्छु तपाईँलाई।
ल भन्नुहोस्।
आखिरमा जति पनि अहिले हामी यो राजाकालदेखि नै हामी जनताहरू चाहिँ सडकमा आइरहेको हो नि त, होइन? राजाकालमा पनि त हामीले राजालाई नै हामीले त जय जयकार हिँड्थ्यो नि त, जय जयकार भनेर हिँड्थे, राजालाई हामीले टाउकोमा बसाएर लग्थे भन्नाले राजा सबको साझा भन्थे, राजा हाम्रो ज्यान प्राण भन्दा पनि प्यारो भन्थे। त्यही जनता होइन, त्यही नागरिक होइन। आज राजाको विरोध किन गर्नु थाल्यो त जनताले? के अमेरिकाबाट आएको जनताहरू अहिले विरोध गर्ने? लोकतन्त्र गणतन्त्र ल्याउने मान्छे के अमेरिका, भुटान, जापानबाट आएको हो?
होइन, ए गणेशजी, तपाईँ
तपाईँलाई मैले एउटा उदाहरण दिएको, ठिक हो, ठिक।
बुझ्नु भएन, यहाँ आज राजावादी एक खेमा छ, अनि गणतन्त्रवादी एक खेमा छ।
तपाईँले मैले बुझेँ, यसमा आउँदैछु, तपाईँको सत्यमा आउँदैछु, प्लिज। आखिरमा त्यही नेपाली जनता हो कि होइन?
राजावादीले राजाको सपोर्ट गर्छ, गणतन्त्रवादीले गणतन्त्रको सपोर्ट गर्छ।
हेर्नुहोस्, ठिक छ,
तर दुर्गा प्रसाई एउटै व्यक्ति हो होइन जसले यता केपी ओलीको सपोर्ट पनि गर्छ, विरोध पनि गर्छ। मैले भने स्पष्ट बुझ्नु भयो नि, आज गणतन्त्रवादी एक खेमा छ भनेपछि एक खेमा राजावादी छ।
बुझेँ।
जुन राजावादीको खेमामा हुनेले राजाको जय जयकार गर्छ, गणतन्त्रको खेमामा हुनेले गणतन्त्र जय जयकार गर्छ। तर दुर्गा प्रसाई एक सिङ्गल व्यक्ति हो, ओन्ली वान पर्सन हो जसले केपी ओलीको जय जयकार पनि गर्थ्यो हिजोको दिनमा, आज सत्य सराप पनि गर्छ।
मलाई यो विषयमा 5-10 मिनट टाइम दिनुहोस्, म यसमा तपाईँलाई क्लियर गरिदिन्छु। त्यही राजावादीको बेलामा चाहिँ जनताले राजा जय जयकार बनेर हिँड्थ्यो। जब लोकतन्त्र गणतन्त्र आयो भने लोकतन्त्र गणतन्त्रवादी जय जयकार भन्थ्यो। जय जयकार भनेपछि यहाँ पार्टीमा पनि आबद्ध हुने कोही काङ्ग्रेसका जय जयकार गर्ने, कोही माओवादीका जय जयकार गर्ने, कोही एमालेका जय जयकार गर्ने भनेपछि त के देखियो भने जनता पनि त दही चुरेको रहेछ नि त। तपाईँले भन्दाखेरि त्यही जनता होइन, काङ्ग्रेसकै जनता एमालेमा गयो, एमालेको जनता माओवादीमा गयो, माओवादीको जनता काङ्ग्रेसमा गयो।
अझै तपाईँले बुझ्नु भएन मेरो प्रश्न, अझै बुझ्नु भएन तपाईँले।
हो, म तपाईँलाई भन्दैछु, दुर्गा प्रसाई भन्ने नि मैले बुझेँ।
हिजोको दिन गणेशजी, हिजोको दिनमा राजाको जयजयकार गर्ने ती राजावादी नै छन्। आज जुन राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर आएका छन्, कमल थापा अथवा राजा लिङ्गदेन जुन खेमा भए पनि होइन, तिनीहरू त्यही खेमामा छन्। तिनीहरू राजावादी अथवा राजाको जय जयकार गर्छन्। जुन गणतन्त्रको खेमामा छन् तिनीहरूले राजा जय जयकार गरेका छैन।
किन कमल थापा राजावादी छोडेर त एमालेको गठबन्धनमा चुनाव उठेको होइन त?
तर ए त्यो त चुनाव जित्दा टिकट गरेको हो।
अहिले त फेरि राजावादीको जय जयकार गर्छ नि त। भने चाहिँ मान्छेको स्थिरता रहँदैन भने क्या मैले बुझ्नु भएन
अनि जे भए पनि अनि दुर्गा प्रसाईमा स्थिरता रहेन, किन रहेन त?
होइन? किनभने यो समय अनुसारले परिवर्तन हुन्छ भनेर चाहिँ म तपाईँलाई जनाउनु लागेको। किनभने एउटै व्यक्ति हेर्नुहोस् त, आज काङ्ग्रेसमा पनि ठिक छ, एमालेमा पनि ठिक छ, माओवादीमा पनि ठिक छ, राजावादीमा पनि ठिक छ। कुनै नागरिकको चाहिँ कुनै एउटै पार्टीमा चाहिँ आजसम्म सीमित छ? ल एउटा व्यक्ति देखाइदिनुहोस् मलाई। कि दुर्गा प्रसाईलाई पक्र्नु भनेको आगो र ज्वालाई समात्नु बराबर हो।
ए
तपाईँ एउटा कुरा सम्झिनुहोस् कि आगो ज्वालालाई कहिले पक्र्नु सक्छ? आगोमा हात हाल्यो भने के हुन्छ? हात डल्छ। त्यस कारणले जो दुर्गा प्रसाईलाई चलाउनु भनेको
कुन आधारमा ज्वाला हो दुर्गा प्रसाई? कुन अर्थमा आगो हो?
आज हो, यसकै म तपाईँलाई कुरा बुझाउँदैछु। कुन आधारमा भन्दा आज दुखी, पीडित, बेरोजगार होइन, यस्ता यस्ता व्यक्तिको आवाज उठाउने को हो त भन्दाखेरि चाहिँ दुर्गा प्रसाई हो।
खै कहाँ कहाँ उठाएको छ आवाज भन्नुहोस् त?
आवाज आज हेर्नुहोस् त, हरेक मान्छे आत्महत्या गर्ने मान्छे जस्तै प्रेम आचार्य,
होइन, एक दुई उदाहरण दिनु न। कतिवटा पीडित, कतिजना पीडितलाई चाहिँ उसले उद्धार गर्यो, कहाँ कहाँ चाहिँ नि के के गर्यो, देश विकासलाई के के गर्यो, समाजको लागि के के गर्यो, ठ्याक्क उदाहरण दिनुहोस् न। ठ्याक्क 1 1 2 3 ABC गरेर भन्नु त, फरर भन्नुहोस् त। तपाईँ त दुर्गा प्रसाईको खास मान्छे, तपाईँ दुर्गा प्रसाईको दाहिने मान्छे, भन्नुहोस् ल, भन्नुहोस् ल।
ठिक छ, हो, अब मलाई भन्ने दिनुहोस् ल, ठिक छ।
ठ्याक्क
सर्वप्रथम जति पनि ऋण लागेका व्यक्तिहरू होइन, ऋण कर्जा लागेका पीडितहरू, महिला दिदीबहिनी झोलामा डोरी राखेर जङ्गलमा गएर पासो लगाएर आत्महत्या गर्नेको वृद्धि कति भइरहेको थियो।
तिरिदियो, ऋण तिर्दियो, ऋण तिर्दियो, ए तिनीहरूको ऋण तिर्दियो,
उनीहरूलाई ऋण तिर्नु भनेको कुरा गरेको छुइनँ, उनीहरूलाई मृत्यु हुनुबाट बचायो नि त।
के गरिदियो त?
किन भन्दाखेरि त्यो जुन जुन सहकारीले फाइनेन्सले जुन जुन चेलीबेटीलाई दिदीबहिनीलाई घरमा गएर टर्चर दिएर आत्महत्या गर्नु बाध्यता लागेको थियो, घर छोडेर बाहिर जानुपर्ने अवस्था थियो।
कसरी बचायो? फाइनेन्सको कुरा छैन, फाइनेन्सको कुरा छैन। गणेशजी,
त्यो अवस्था चाहिँ अभियन्ताहरूले त्यो फाइनेन्समा गएर चाहिँ त्यो सरहरूलाई चाहिँ त्यो पीडितहरूलाई चाहिँ जुन ऋण लागेकोलाई चाहिँ आत्महत्या गर्नको लागि चाहिँ फाइनेन्समा गएर त त्यो हाकिमहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर समय अगाडि बढाएर समय टाइम राखेर चाहिँ उनीहरूको चाहिँ एउटा भनौँ न हौसला चाहिँ गिरिसकेको थियो महिला दिदीबहिनीको, त्यो आत्महत्या गर्नसम्म पुगेको थियो।
तपाईँले कुरा गर्नुभयो लघुवित्तको होला होइन? तपाईँ गलत बुझाइयो। तपाईँले सहकारीको कुरा गर्नु, सहकारीको कुरै होइन, लघुवित्तको कुरा गर्नुभयो होला तपाईँले, लघुवित्तको कुरा गर्नुभयो होला, तर सहकारीको कुरै आएको छैन।
त्यस्तोलाई बचाएको अरू यहाँ सुन्नुहोस्, जस्तै पीडित हेर्नुहोस् ल,
कुन सहकारीको पीडितलाई उद्धार गर्यो?
ठिक छ,
लघुवित्तको पीडितहरूलाई लिएर आन्दोलन गरेको देखियो बल्खुमा, होइन? त्योभन्दा अरू सहकारीको देखिएन।
यहाँ सुन्नुहोस्, जस्तै विदेशमा फँसेका महिला चेलीबेटीहरू फँसेका, जेलमा फँसेका, थुनेका, मृतक भइसकेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ दुर्गा प्रसाईले उद्धार गरेको छैन।
लघुवित्तको कुरा गर्नुभएको तपाईँले?
त्यत्रो एयरपोर्टबाट मान्छेले उद्धार गरेर ल्याएको तपाईँले देख्नु भएको छैन।
नाम दिनुहोस् दुई चारवटा, नाम दिनुहोस् दुई चारवटा, होइन, नाम दिनुहोस् दुई चारवटा।
ल एउटा कुरा भन्छु, ठिक छ, नाम चाहिँ मलाई आउँदैन, व्यक्तिको नाम याद गरेर थाहा हुन्छ, एकजनाको उद्धार गरेको हो त मिडियामा अरेको होइन।
तपाईँले भनेपछि अरेको कुरा गर्नु, हल्लाको कुरा गर्नुभएको, हल्लाको कुरा गर्नु भएन
ल ठिक छ, यो अरेको कुरा हो, झुटो हो भने तपाईँले जे सजाय दिन्छ म भोग्न तयार छु। यदि मेरो कुरा सत्य छैन, झुटो हो भने, दुर्गा प्रसाईले उद्धार गरेको छैन भने, यो विदेशबाट उद्धार गरेर ल्याएको छैन भने यो झुटो भने म जे सजाय पनि भोग्न तयार छु।
होइन।
अर्को कुरा सुन्नुहोस्, तपाईँलाई पीडितहरू हेर्नुहोस्,
उद्धार गरेको कुरो केही व्यक्ति मिडियामा आएको थियो, दुर्गा प्रसाई उद्धार गर्यो भनेर आएको थियो, उद्धारै गरेको छैन भन्ने मेरो आशय होइन, उद्धार गरेको थियो, तर कतिजना गर्यो भन्ने हो मेरो।
हो तपाईँलाई थाहा रहेछ त। अब मेरो कुरा सुन्नुहोस् सर, अब यहाँ सुन्नुहोस्, रोगी पीडितहरू दुर्गा दाईको घरमा हेर्नुहोस् लाइन लगाएर बसेको बस्दैन। रोगी पीडितहरू जुन कि औषधि उपचार गर्नु सक्नु न अवस्थाका व्यक्तिहरू हेर्नुहोस्, दुर्गा दाईको घरमा कति लाइन लगाएर बस्छ, कसैको किडनी खराब, कसैको क्यान्सर, कसैको आँखा नदेख्ने, कसैको घाँटीको क्यान्सर, कसैको हरेक चिजको रोगीहरू त असहायकहरू त दुर्गा प्रसाईमा किन गयो? यत्रो भिडियो मिडियामा कभर गरेर इलाज गरेको देख्नु भएन?
ठिक छ, ठिक छ गणेशजी, एक मिनट, म एक मिनट तपाईँलाई प्रश्न सोधेँ है म। तपाईँले भन्नुभयो समाजसेवा गर्नुहुन्छ, हरेक दुखी पीडितको उद्धार गर्नुहुन्छ, बिरामीको उपचार गर्छ भन्नुहुन्छ, तर सत्य कुरो तपाईँको आफ्नै खुद सहोदर दाजु पनि पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ होइन, उपचार गर्नलाई अहिले समस्या भइरहेको छ, पेटको आन्द्रा निस्केर बाहिर छ, तर दुर्गा प्रसाईले किन गर्दैन?
हजुर हजुर भइरहेछ, हजुर गर्नुभएको छ।
के गरिदियो? अनि तपाईँ किन रोकिएर दुर्गा प्रसाईले सबै गरिदियो भने तपाईँ किन रोकेर गर्नुहुन्छ त?
एक सबै गर्छ भन्ने हेर्नुहोस्, थोरै गरे पनि गरे भन्नुपर्छ, गरेको छैन भने चाहिँ हो ठिक छ तपाईँले भनेको जस्तै मैले कुरा भन्थेँ, तर दुर्गा प्रसाई दाईले गरेको छ।
मेरो दाइ यस्तो अवस्थामा छ भन्नुहुन्छ त। कति गरे ठ्याक्कै नढाँटी भन्नुहोस् आज।
किनभने अस्ति भर्खरमा बिर्तामोडमा गएर किमोको लागि पनि वहाँनिर उपचारको लागि 50% चाहिँ मलाई चाहिँ डिस्काउन्ट गरिदिनु भयो, 50%
लो दुर्गा 50% सारा उपचार खर्चको 50% डिस्काउन्ट छ।
होइन सारा होइन, एउटा नमुना मात्रै, फेरि अर्कोचोटि किमो चढाउन जान्छु, अर्कोचोटि मलाई फ्री गरिदिन्छु भनेछ दाईले।
ए एउटा किमोको 50% डिस्काउन्ट।
किन किमो भने क्यान्सर किमोको एकचोटि मात्रै उपचार गरेर हुँदैन, यसको 4-5 चोटि 6-7 चोटि किमो चढाउनु पर्छ। यसरी दाईले जो हाम्रो दुर्गा दाईले चाहिँ गरेको छ।
अनि अस्ति त तपाईँको मेरो दाइको आन्द्रा बाहिर निकालेको छ, भित्र हाल्नु सकेको छैन, खर्च अभाव भयो भनिरहनु भएको थियो, तर किन अनि दुर्गा प्रसाईले किन जिम्मा दिनुहुन्न तपाईँ सम्पूर्ण कुरो?
हो सही कुरा। किन भन्दाखेरि यो किमोको चाहिँ डोज चाहिँ नपुगेसम्म आन्द्राभित्र हाल्दैन रहेछ डाक्टरको भनाइ अनुसारले। त्यस कारणले किमो चढाउनुको लागि चाहिँ पटक पटक चाहिँ किमो चढाउनु पर्छ, त्यसको लागि पैसाको अभाव परिरहेको छ। किनभने सम्पूर्ण उपचार खर्च त मेरो दाइलाई मात्रै हेरेर पुग्दैन नि दुर्गा दाइले, अरू अरू त्यस्ता ठुल्ठुलो पीडितहरू पनि आइरहेछ, उनीहरूलाई पनि हेरिरहेछ, सबैलाई मिलाएर गइरहेछ, त्यसरी पनि।
सबैले हेर्नु पर्यो।
तर म के भन्छु, दुर्गा दाई नराम्रो व्यक्ति होइन। वास्तव भन्नु भने दुर्गा दाईसँग एकचोटि भेट्नुहोस्, बोल्नुहोस्। दुर्गा दाईले को जब आम्ने सामने भेट हुन्छ नि, उहाँको शब्द सुन्नुहुन्छ नि, अनि बुझ्छ कि मान्छेले हो वास्तवमा दुर्गा दाई खराब होइन भनेर।
ठीक छ,
यहाँ चाहिँ हावाको भरमा चाहिँ दुर्गा दाईलाई बिना आरोप लगाएर चाहिँ बिना लालछना लगाएर चाहिँ बेइज्जत गरिरहेको छ।
होइन आरोप लाउने लगाएर के के गरे ठिक छ। हामीलाई दुर्गा प्रसाईसँग लिने दिने केही पनि छैन।
हजुर
दुर्गा प्रसाई न बाउपट्टिको, न आमापट्टिको, न केपी ओली बाउपट्टिको, न आमापट्टिको, न चाहिँ प्रचण्ड, न शेरबहादुर। हामी स्वतन्त्र व्यक्ति हौँ, हामी पत्रकारिता गर्छौँ, सत्य तथ्य कुरा निकाल्छौँ।
हजुर हजुर
हामी कसैसँग लिनु दिनु छैन, कसैको एक गिलास चिया खानु छैन, कसैको दुई चार पैसा लिनु छैन, तर हामी जे बोल्छौँ सत्य बोल्छौँ।
सही हो, हो
अब तपाईँ नढाँटिकन भन्नुहोस्, तपाईँ बोल्नुहोस्, दुर्गा प्रसाईले यत्रो आन्दोलन गर्ने पैसा कहाँबाट ल्याउँछ?
हजुर।
कि आफ्नै खर्चले भ्याउँछ कि बाहिरबाट सहयोग आउँछ?
दुर्गा दाईको बिर्तामोडमा हेर्नुहोस्, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ।
अनि मेडिकल कलेज छ मान्छु, मेडिकल कलेजले उनले भनेको छ 5 अरब त मैले यो आन्दोलनका लागि जम्मा गरिसकेको छु भन्नुहुन्छ, अनि दिनको 20 लाख खर्च गरेर आन्दोलन गर्न सक्छु भन्नुहुन्छ। अब दिनको 20 लाख खर्च गर्दै जाने हो भने त्यस्ता मेडिकल कलेज त कतिवटा चाहिन्थ्यो होला। त्यही एउटा मेडिकल कलेजले कर्मचारी, मेसिन, होइन मसलन्दा खर्च सबै म्यानेजमेन्ट भ्याएर त्यसको आएको नाफाले दिनको 20 लाख खर्च गर्न सक्छ?
एउटा कुरा भन्छु, अस्ति भर्खर लालबन्दी 3 गते हेर्नुहोस् न, 3 गतेको सिरा लालबन्दीमा कार्यक्रम भयो कि भएन, 50,000 मान्छे उपस्थित भयो नि।
होइन भन्नु सक्छ सक्दैन?
दुर्गा प्रसाईले यहाँ काठमाडौँमा चाहिँ नजरबन्दी गर्यो, दुर्गा प्रसाई नजाँदा पनि सिरा लालबन्दीमा त्यत्रो कार्यक्रम भव्य गर्यो।
आयो
त्यो कसले गरेको भन्दा दुर्गा प्रसाईले खर्च गर्नुभएको हो, कसै व्यक्तिले गरेको होइन।
होइन, उहाँले त भन्नुभएको छ म 20,000वटा ट्याक्सी किनिदिन्छु, म 20,000वटा ट्याक्सी तिमीलाई एक एकवटा बाँडिदिन्छु भन्नुभयो।
भनेपछि दुर्गा प्रसाईको आम्दानी नभएकै खर्च गर्नु सक्छ हो। व्यवस्था परिवर्तन भयो भने व्यवस्था परिवर्तन किनिदिन्छ, व्यवस्था परिवर्तन भयो भने किनिदिन्छ।
20,000 ट्याक्सी बाँड्ने पैसा कहाँ छ? होइन, कसको पैसाले किनिदिनुहुन्छ?
किनभने गरिब नेपाली गरिबलाई चाहिँ किनिदिनु के अन्याय भयो त?
अनि कसको पैसाले किनिदिन्छ? दुर्गा प्रसाईको आफ्नै व्यक्तिगत प्रपर्टीले कि सरकारको ढुकुटीबाट अथवा राज्य कोषबाट किनिदिन्छ?
दुर्गा प्रसाईको त्यो जुन ट्याक्सी किनिदिन्छु भनेर उहाँले मिडियामा भन्नुभएको छ नि, त्यो गरेर पनि देखाउँछु। उहाँ आफ्नै पर्सनली पैसाले किन्नु हुँदा
होइन, गर्नु होला, मैले गर्दैन भनेको छुइनँ क्या मैले। त्यो पैसा चाहिँ आफ्नै पर्सनल प्रपर्टीले किनिदिन्छ कि?
आफ्नै पर्सनल पैसा हो, आफ्नै पैसा खर्च गरेर चाहिँ उहाँले ट्याक्सी किनिदिन सक्ने हैसियत छ।
अनि 20,000 ट्याक्सी किनेर बाँडिदिनुहुन्छ अब आफ्नो पर्सनल प्रपर्टीले
20,000 कि अब 10,000 कि 5,000, अब त्यो पछि थाहा हुन्छ नि त। राम्रो राम्रो व्यक्तिलाई जसले कि दुर्गा प्रसाईलाई साथ दिएको छ, इमान्दार छ, गरिब छ, निमुखा छ, जो ट्याक्सी किन्ने पैसा छैन, त्यस्ता त्यस्ता व्यक्तिलाई चाहिँ ट्याक्सी किनेर चाहिँ दिन सक्ने हैसियत त दुर्गा प्रसाईमा छ।
लाग्छ। अब दुर्गा प्रसाई पक्राउ परिसके पछाडि होइन 25-26 दिन राख्ला, त्यो त्यस्तो ठुलो केस पनि होइन, उनले ज्यान मारेको छैन, कसैले हत्या हिंसा गरेको छैन, होइन केही गाली बेइज्जतीको मुद्दा होला, 22-25 दिन राख्ला, त्यसको लागि जाला। तर यदि दुर्गा प्रसाई पक्राउ परिसके पछाडि तपाईँहरू के अस्ति राखा जुलुस गरियो, फेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ, राखा जुलुस गर्नुहुन्छ?
2 गतेदेखि नै देशमा आन्दोलन सुरु भइसक्यो सर। यहाँ सुन्नु सर, 2 गतेदेखि नै आन्दोलन सुरु भइसक्यो। दुर्गा प्रसाईलाई चलाउनु भनेको यो सत्ता सरकार परिवर्तन हुनु हो।
किनभने देशमा आगो लागिसक्यो।
होइन, त्यो ठिक छ। अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि तपाईँहरू के गर्नुहुन्छ? सडक टायर बाल्नुहुन्छ, चक्का जाम गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? नारा जुलुस गर्नुहुन्छ?
हामीले होइन, जनताले गर्छ, जे गर्छ जनताले गर्छ।
तपाईँ चाहिँ नेता, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामी पनि जनता हो, म मात्रै एक्लैले गरेर हुँदैन नि त।
अरूको कुरा नगर्नुहोस्, तपाईँ चाहिँ के गर्नुहुन्छ?
यहाँ सुन्नु न, देशभरि नै जनताहरू सडकमा आएपछि हामी पनि जनता हो, नागरिक हो, हामी पनि सहभागी हुन्छु, नारा जुलुस गर्छु, बाल्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु न, अरूको कुरा नगर्नुहोस्। तपाईँ चाहिँ के, तपाईँ नारा जुलुस गर्नुहुन्छ, टायर बाल्नुहुन्छ,
जब जनताले बाल्छ भने हामी त्यसमा सहभागी हुन्छु, राकेश जुलुस पनि गर्छु।
राखे जुलुस गर्नुहुन्छ, हत्या हिंसा गर्नुहुन्छ?
किन हत्या हिंसा गर्ने? हामी कसैको हत्या हिंसा गर्नुको लागि यो अभियान चलाएको होइन। हामी नागरिक बचाउनुको लागि, देश बचाउनु, राष्ट्र बचाउनुको लागि हामी अभियन्ता बनेर अगाडि बढेको, कुनै ज्यान मार्नुको लागि होइन। ज्यान मार्ने त यस्ता भ्रष्टाचार अपराधी पापीहरूले मारेछ। आज कसलाई अरेस्ट गर्यो? के दुर्गा प्रसाईलाई आज 2 गते पक्राउ पुर्जी जारी गरेको, आजसम्म पनि पक्राउ पुर्जी पक्राउनु नसकेको कारण के हो त? यो पुलिसको लापरवाही होइन, कमी कमजोरी होइन, यो अदालतको पनि अपमान होइन? के सरकार राज्य के हेरेर बसिरहेछ आज भन्नुहोस्?
हस्, thank you sir.
हस् त, धन्यवाद।